सर्टेन चाहिँ नि एथिक्सहरू, व्यापारको भित्रको चाहिँ नि पीडाहरूलाई बुझ्न सक्यो भने त्यसपछि उसले आफ्नो अन्टरप्रेनरसिप चाहिँ नि स्टार्ट गर्यो भने उसलाई धेरै नै सजिलो हुन्छ र छिटो सफल पनि हुनसक्छ। अनुभव भन्ने कुरा धेरै ठुलो कुरा हो।
हजुर हजुर।
जबसम्म अनुभव गरिँदैन, जतिसुकै पैसा तपाईँले खन्या पनि बिजनेसमा सफल हुन सक्दैन। त्यसकारण मेरो विचारमा चाहिँ नि अलिकति आफ्नो स्टार्ट गर्नुभन्दा अगाडि अरूकै कस्टमा किन नहोस्, सर्टेन अनुभव बटुल्दाखेरि चाहिँ बेटर हुन्छ। एफिलिएसन भएको युनिभर्सिटीहरूमा वेदर उनीहरूले कुनै एउटा एसोसिएसनबाट कि चाहिँ त्यो सर्टिफिकेट पाइरहेको छ कि अथवा एउटा सर्टेन कलेजबाट मात्र पाइरहेको छ कि या युनिभर्सिटी लेभलबाट नै त्यो सर्टिफिकेट पाइरहेको छ भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ।
दर्शकवृन्द नमस्कार, कार्यक्रम इड्यु टकमा यहाँलाई स्वागत छ। So we are in a very new and a brand new episode of Edu Talk. हामीहरू अहिलेको परिप्रेक्ष्यमा जब मैले यो निरन्तर रूपमा यहाँलाई भन्दै आइरहेको छु, कक्षा 12 को परीक्षा फल प्रकाशित भइसकेपछि हामी विभिन्न इन्स्टिट्युसन्सहरूमा गएर त्यहाँका प्रबुद्ध व्यक्तित्वहरूसँग हामीले गफगाफ गरिरहेको छौँ नेपालको शिक्षा जगतको बारेमा र सँगसँगै विद्यार्थीहरूले के कस्ता विषयहरू पढ्नुपर्छ, कुन कलेज चुज गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामीले यी कुराहरू गर्दै आइरहेका छौँ। सो आज हामी छौँ आइएसटी कलेजमा छौँ, सो ज्ञानेश्वरमा, र आज हामी यहाँका सिइओ सर हुनुहुन्छ, नरेन्द्र बज्राचार्य सर हुनुहुन्छ, उहाँसँग आज कुराकानी गर्नेछौँ। यद्यपि आजको एपिसोडमा हामी आइएसटी कलेज भन्दा पनि उहाँको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सको बारेमा हामी धेरै कुराहरू we are really trying to explore that. So म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, साथसाथै म सरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते।
नमस्कार।
सर के छ हालखबर, कस्तो कस्तो हुँदैछ आजकलका दिनहरू?
राम्रै बितिरहेको छ।
हजुर हजुर। सर अलिकति हामीले अब सम्झना म्यामसँग मैले अघि पनि भने, हामी we have been inviting her होइन, हामीले फेसबुक लाइभमा पनि धेरै कुराहरू गऱ्यौँ, होटल म्यानेजमेन्ट त्यसै गरी टुरिज्म म्यानेजमेन्टका कुराहरू हामीले धेरै गऱ्यौँ। We are fortunate that you're here today, किनभनेदेखि सरसँग होटल एसोसिएसन नेपालको पनि एक्सपिरियन्स छ, ब्याङ्किङ इन्डस्ट्रीमा अहिले पनि यहाँ हुनुहुन्छ त्यसको छ, रोटरीसँग पनि आबद्ध हुनुहुन्छ त्यसको छ, टुरिज्म बोर्डसँग आबद्ध हुनुहुन्थ्यो त्यसको पनि नलेजहरू छ। सो सर म आज चाहिँ अलिकति यो इन्डस्ट्री र एकाडेमियाको ग्यापका कुराहरू नेपालमा एकदमै धेरै भइरहेका हुन्छन्, त्यो विषयमा अलिकति चिरफार गर्ने म जमर्को गरिरहेको छु। सो सर अलिकति सुरु गरौँ। म पहिला चाहिँ अलिकति थोरै आइएसटी कलेजकै बारेमा जान्न चाहेँ सर। हाम्रो what was the भनौँ न एउटा प्राइमरी हामीले कुन भिजन लिएर आइएसटी कलेज कहिलेदेखि सुरु गऱ्यौँ र अहिलेको करेन्ट स्ट्याटस के छ त्योबाट सुरु गर्न चाहेँ सर मैले।
धन्यवाद सर। बेसिकली आइएसटी कलेजको स्थापनाभन्दा अगाडि हामीले अलिकति चाहिँ नि होटल सङ्घ नेपालको यो म्यान पावर, टुरिज्म म्यान पावर सम्बन्धी चाहिँ नि सर्टेन क्रियाकलापपट्टि पहिला अलिकति चाहिँ नि हामीले चाहिँ नि जानु उपयुक्त हुन्छ। जुन बेलामा होटल सङ्घ नेपालमा म विभिन्न पदहरूमा आबद्ध थिएँ, त्यो बेलामा मैले चाहिँ नि यो टुरिज्म विशेष गरेर होटल इन्डस्ट्रीमा काम गर्ने सबैलाई चाहिँ नि उनीहरूलाई चाहिँ नि ट्रेन म्यान पावरको रूपमा ल्याउनुपर्छ भन्ने हिसाबमा विभिन्न टेक्निकल ट्रेनिङ्सहरू दिने सिलसिलामा म चाहिँ नि धेरै कुरा कामहरूमा चाहिँ म आबद्ध थिएँ र विशेष गरेर त्यहाँको चाहिँ नि म्यान पावर सब कमिटी भन्ने थियो, त्यो सब कमिटीको मैले चेयर गर्थेँ र त्यो बेलामा मैले धेरैजसो चाहिँ नि सिङ्गापुरबाट, अस्ट्रियाबाट ट्रेनर्सहरू ल्याएर नेपालमा थुप्रै चाहिँ नि ट्रेनिङको कार्यक्रमहरू चाहिँ नि सञ्चालन गर्थेँ। र त्यो बेलामा मलाई के लाग्यो भनेर भन्दाखेरि तपाईँको सुपरभाइजर लेभलभन्दा माथि कुनै पनि नेपालीहरू अलिकति राम्रो पदमा काम गरिरहेको मैले पाइनँ। त्यस अर्थमा चाहिँ नि मलाई एकदमै त्यसले चाहिँ एकदमै हुतुती चाहिँ नि लाग्यो, किन नेपालीहरू चाहिँ नि त्योभन्दा माथि जान सकेन त, किन इन्डिया विशेष गरेर क्यालकटाबाट धेरै नै मान्छेहरू नेपालको होटल इन्डस्ट्रीमा काम गर्थे, जिएमदेखि लिएर सुपरभाइजर लेभलसम्मै। त्यसपछि हामीले चाहिँ नि होइन, हाम्रो आफ्नै नेपालीहरूलाई इम्पावर गर्नुपर्छ, ट्रेन गर्नुपर्छ भनेर हामीले विभिन्न ट्रेनिङ प्रोग्रामहरू गऱ्यौँ। र त्यो गर्दा गर्दैको अवस्थामा सिङ्गापुरको चाहिँ नि एउटा चाहिँ नि एकदमै प्रबुद्ध चाहिँ होटल स्कुलबाट चाहिँ नि हामीले चाहिँ नि त्यहाँबाट थुप्रै स्कलरसिपहरू मैले चाहिँ नि अरेन्ज गरेँ र त्यो स्कलरसिपको थ्रु चाहिँ नि करिब 70-80 जनाभन्दा बढीलाई 100% स्कलरसिप दिएर चाहिँ नि पढाएँ। र स्कलरसिप दिएर त्यो पढाएपछि चाहिँ तपाईँको त्यसको कन्टिन्युटीमा प्रब्लम परेको देखियो र त्यसपछि हामीले अस्ट्रियाबाट पनि ट्रेनर्सहरू ल्याएर चाहिँ नि विभिन्न ट्रेनिङहरू दिएँ। अब यतिले मात्रै पुग्दैन, यसको चाहिँ नि लङ टर्म इम्प्याक्टको लागि चाहिँ हामीले आफ्नै होटल स्कुल नखोलिकन सम्भव हुँदैन भनेर 2003मा हामीले चाहिँ नि यो आइएसटी कलेज रजिस्टर गऱ्यौँ र 2004देखि we have started this school.
So sir, very well illustrated. यहाँले चाहिँ त्यो धेरै अगाडिदेखिको जुन आफूले काम गर्दै गर्दाखेरि you just connected, होइन, त्यो connecting the dot was very important भन्ने कुरा राख्नुभयो। Very well said, sir. Sir, यही कुरामा म अलिकति कनेक्ट पनि गर्न चाहेँ। यहाँले एउटा एकदम महत्त्वपूर्ण, इम्पोर्टेन्ट एउटा कुरा चाहिँ के उठाउनु भयो भनेदेखि सुपरभाइजर लेभलभन्दा माथि त नेपालीहरू देख्दै देखिन्न भनेको त्यो हाम्रो लागि एकदमै एक हिसाबको नैराश्यपना ल्याउने किसिमको कुराहरू हो। सर, अहिलेको स्टार्ट के छ, when you started this school र सँगसँगै अहिले धेरै स्कुल्सहरू या भनौँ न होटल म्यानेजमेन्ट, टुरिज्ममा धेरै अहिले कलेजेसहरू स्थापना भइसकेको अवस्थामा अहिले चाहिँ नेपालमा अब चाहिँ के छ सर?
र एक्चुली अहिले चाहिँ नि त साँच्चै भन्ने हो भने चेन होटेलहरूको, फाइभ स्टार होटेलहरूमा को जिएमहरूभन्दा बाहेक अहिले धेरैजसो ठाउँमा त नेपालीहरू नै छन्। तर पनि यदाकदा अहिले पनि चेनहरू ल्याउन साथ चेनको मार्फत चाहिँ नि जिएमहरू, फाइनेन्स कन्ट्रोलरहरू अलिकति बाहिरबाटै आउने चलन छ, एफएनबी डिरेक्टर्सहरू। तर समग्रमा हेर्ने हो भने अहिले नेपाली नै यति बढी चाहिँ नि इन्टरनेसनली एक्सपोज्ड भएर आइसक्यो कि त्यो किसिमको वातावरण अहिले पटक्कै छैन। नेपालीहरू अहिले धेरै नै अगाडि आइसकेका छन्। They are trained enough, they are experienced enough to be a general manager in a five star hotel. अहिले त्यो समस्या देख्दिनँ म।
That's very good to hear, sir. अब म अलिकति अर्को एउटा कुरा पनि यहाँलाई कनेक्ट गर्न किन चाहिरहेको छु भनेदेखि मैले अघिदेखि भनिरहेको छु निरन्तर, I have been telling that tourism बोर्डको नि एक्सपिरियन्स यहाँसँग छ, ब्याङ्किङ इन्डस्ट्रीमा you still there, सँगसँगै यहाँको होटल एसोसिएसनमा नि लामो लगभग 9 वर्षको कार्यकाल, यहाँको तिनवटा कार्यकाल भन्नुभयो।
करिब 30 वर्ष कन्टिन्यू म बोर्डमा काम गरेँ।
सो एज अ भनौँ न, त्यसमा 30 वर्षसँग काम गरिसक्दाखेरि सर, यो नेपालमा चाहिँ when we talk about अझ यहाँहरूको इन्टरनेसनल अफिलिएसन भइसकेपछि धेरैवटा कलेजहरूमा पढ्ने विद्यार्थीहरूको चाहिँ पहिले म त्यहाँ एडमिसन हुन किन जाने भन्दा म विदेश जान्छु भन्ने किसिमको सोचाइ राखेर लगभग 80% नै विदेश जान्छु भन्ने सोचाइमा आउनुहुन्छ भन्ने किसिमको कुराहरू हामीले विभिन्न कलेजहरूबाट पनि सुनिरहेको छौँ। यद्यपि यहाँ अब के छ म ठ्याक्क भन्न सक्दिनँ, बट यो रियालिटीमा र मैले कनेक्ट चाहिँ कहाँबाट गराउनु खोजिरहेको छु भने हजुर त अहिले ब्याङ्कमै हुनुहुन्छ, टुरिज्म बोर्डको अनुभव छ, त्यसै गरी यहाँसँग होटल एसोसिएसनको अनुभव छ। साँच्चै हामीहरूको आइएसटी कलेजमा पढेको ग्रेजुएट्सहरू विदेश बढी जान्छन् या नेपालमा नै यो इन्डस्ट्री र एकाडेमियाको जुन ग्याप भनेर कुरा भइरहेछ, त्यसमा चाहिँ यहाँले कसरी यो सबै कोअर्डिनेसन गराइरहनु भएको छ, कसरी काम भइरहेछ, सक्सेस स्टोरिजहरू के के हुन्, त्यसको बारेमा अलिकति बुझ्न चाहेँ सर मैले।
बेसिकली हाम्रो विद्यार्थीहरूमध्ये फर्दर हायर एजुकेसनको लागि, एमबिए को लागि चाहिँ नि विदेशमा जानेहरू पनि छन्, नभएका होइनन्। तर त्योभन्दा पनि खुसीको कुरा चाहिँ के छ भन्दाखेरि संसारभरि उनीहरू छरिएर काम गरिरहेका छन् र उनीहरू चाहिँ नि यति सक्सेसफुल स्टोरिजहरू उनीहरूले अलरेडी क्रिएट गरिसकेका छन् कि कहिलेकाहीँ त कस्तो लाग्छ भन्दाखेरि हामी नर्मली बाहिर ट्राभल गर्नको लागि निस्किँदाखेरि कहिले एयरपोर्टमै हाम्रो ग्रेजुएटहरूसँग ठोकिन्छ, कहिले बसेको होटेलमा चाहिँ म यहीँ काम गर्छु भनेर उहाँहरू आएर भेटेको हुन्छन् भने अर्कोतर्फ नेपालभित्रै पनि बसेर अहिले यति धेरै हाम्रा ग्रेजुएटहरूले होटेल्स, रेस्टुरेन्ट्स, क्याफे, तपाईँको चाहिँ नि इभन तपाईँको विभिन्न एयरलाइन्सेसहरू, तिनीहरूमा मात्र चाहिँ नि काम गरेको होइन, आफ्नै अन्टरप्रेनरसिप डेभलप गरेर अहिले धेरैले खोलेका छन्, होइन। कोही कोही त चाहिँ तपाईँको आउट अफ the track गएर पनि हस्पिटालिटीले सबै किसिमको सर्भिस इन्डस्ट्रीलाई एक किसिमले चाहिँ नि त्यो कनेक्ट गरेको हुन्छ भनेर इभन रियल इस्टेट बिजनेसमा लागेकोले पनि त्यो हस्पिटालिटीको सर्टेन इनपुट्स दिएर उनीहरूले त्यो किसिमको व्यवहारले चाहिँ "I'm doing really good in my business" भन्नेहरू पनि निस्के। In fact, we are very proud कि चाहिँ नि तपाईँको चाहिँ नि most of our graduates, they have opened their own institutes, they have opened their own hotels, cafes. र अहिले जुन हिसाबमा उनीहरू चाहिँ नि हामीहरू चाहिँ नि इभन नेपालभित्र यताउता जाँदाखेरि धेरै नै हामीले उनीहरूको चाहिँ नि सक्सेस स्टोरिजहरू हामीले पाइरहेका छौँ। त्यसैलाई टेकेर वास्तवमा भन्ने हो भने केही दिनपछि हामी केही चाहिँ नि जिल्लाहरूको भ्रमणमा जाँदैछौँ र त्यो पनि फेरि सबै हाम्रै ग्रेजुएटहरूले अर्गनाइज गरेको, and we are very proud that they have still been thinking about their own college जहाँबाट उनीहरू ग्रेजुएट भयो। त्यत्तिकै माया दिइरहेको छ र उनीहरूले चाहिँ नि होइन, अब चाहिँ नि आइएसटी कलेजले खालि काठमाडौँमा मात्रै होइन, you have to really spread your wings now in different provinces. बरु सरहरू म्यामहरू आइदिनु पऱ्यो, हामी चाहिँ एउटा वातावरण बनाउँछु, you can discuss with the other educators in that particular area भनेर हामीलाई उनीहरूले अझ बढी चाहिँ नि प्रोत्साहन गरिरहेछन्, and this is all from our own graduates, and we are very proud.
So they have been your brand ambassadors, होइन? They have been supporting you in various ways भन्ने कुरा।
Exactly.
सर, यहीँनिर जब मैले सरले भनिरहनु भएकै पोइन्टबाटै केही कुराहरू उठाइरहेको छु आज। सो यहाँले अघि अलिकति कुरा गर्नुभयो, अन्टरप्रिनरसिपको कुरा जुन गर्नुभयो, नेपालमा entrepreneurship has been very crucial because of the political instability, अरू विभिन्न कारणहरू छन्, यो मैले यहाँलाई भनिरहनु पर्दैन, यहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरू, because यहाँको धेरै ठुलो एक्सपिरियन्स पनि छ। र अहिले हजुर एउटा सक्सेसफुल कमर्सियल ब्याङ्कको बोर्डमा पनि भइरहनु भएको कन्टेक्समा नेपालको अन्टरप्रिनरसिपमा चाहिँ के भनिन्छ भने स्टार्टअपहरू चाहिँ 3 वर्षको बिचमा फेल हुने त 95 भन्दा नि माथिको पर्सेन्टेज छ नेपालमा, कम्पेयर टु भनौँ न ग्लोबली नै हेर्ने हो भने 90%भन्दा बढी नै 3 इयर्समा फेल हुन्छ भनेर भनिरहेको अवस्थामा सर, अब यो ब्याङ्क र अन्टरप्रिनरसिपलाई हामीले मर्ज गर्न सक्ने आधारहरू केही छन् अथवा अन्टरप्रिनरसिपलाई प्रमोट गर्न सक्ने आधारहरू केही छन्? हजुरको पाटोबाट हजुरले काम गरिरहनु भएको भएर how have you seen this sector? धेरैजनाको त्यो फेलियर भइसकेपछि definitely no newcomers will be there in the entrepreneurship. So यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? What are some of the actions you have taken in this specific area?
Basically तपाईँको कुनै पनि नयाँ ग्रेजुएट्सहरूले केही वर्षको अनुभवपछि आफ्नो अन्टरप्रेनरसिप डेभलप गरेर कुनै एउटा बिजनेस स्टार्ट गर्छु भनेर सोच्दाखेरि सबैभन्दा पहिले त उसले जुन ठाउँमा जुन बिजनेस खोल्ने भनेर भने त्यसको चाहिँ नि एकदमै इन डेप्थ मार्केटिङ चाहिँ नि स्टडी चाहिँ गर्नुपर्छ। उसको मार्केटको सेगमेन्ट कति ठुलो हो, how big piece of pie he is going to get if he's going to open up a new venture there. यहाँ धेरै जसो चाहिँ नि नयाँ स्टार्टअपहरू फेलियर हुनुको पछाडि के हो भन्दाखेरि इनडेप्थ मार्केट इभ्यालुएसन नगरेको कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ के हो भन्दाखेरि राम्रो बनाउने भन्ने विचारले ओभर बजेटिङ हुने किसिमले चाहिँ नि साजसज्जामा बढी खर्चहरू गर्दाखेरिको अवस्थामा रेट अफ रिटर्न कम भएको कारणले गर्दाखेरि फेलियर हुने हो। त्यसकारण चाहिँ मान्छेहरूले अब एकदम सिम्पल नेचुरल वेबाट गरेर पनि मान्छेहरूले धेरै राम्रो गरेका छन्। हाम्रा यहाँ नेपालभित्रकै दुई चारवटा चाहिँ तपाईँको भनौँ न मान्छेहरू सुकुटे बिच भनेर भन्छन्। सुकुटे बिचमा जुन किसिमको एउटा वातावरण तयार गरेको छ, मैले एउटा इक्जाम्पल मात्रै दिएको छ, त्यसमा मानिसहरूले चाहिँ नि तपाईँको त्यति बढी चाहिँ नि इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने कुरा त्यो म मान्दिनँ। त्यस्तै किसिमले नयाँ नयाँ अन्टरप्रेनरसिप डेभलप गर्ने मान्छेहरूले पनि कुनै एउटा नयाँ चाहिँ नि भेन्चरहरू क्रिएट गर्दाखेरि आफ्नो त्यसको युएसपी के हो, त्यसको मार्केट सेगमेन्ट के हो, त्यसको इनडेप्थ इभ्यालुएसन गरेपछि यदि अगाडि बढ्छ भने। र फेरि अर्को कुरा के हो भन्दाखेरि जहिले पनि व्यापार गर्दाखेरि नाफा हुनैपर्छ, हुन्छ नै भन्ने छैन। त्यो अलिकति चाहिँ नि कन्टिन्जेन्सी लिएर भोलि मैले एक वर्ष 2 वर्ष राम्रोसँग नचलेको बेलामा त्यसलाई कन्टिन्युटी दिनको लागि मसँग अलिकति फाइनेन्सियल ब्याकअप प्लान चाहिँ हुनुपर्छ है भन्ने कुरा बुझेर यदि ऊ चाहिँ नि बिजनेसमा हाम फाल्छ भने ultimately it will pay off. होइन, अब त्यो चाहिँ नि भरको एकैचोटि लगानी गर्यो, सोचे जस्तो भएन र अलिकति चाहिँ नि 5-7 महिना तपाईँको नचल्न साथ फेरि चाहिँ नि बन्दै गर्नुपर्ने अवस्था आयो भने त्यो जस्तो फेलियर केही पनि हुँदैन। तर मलाई के राम्रो लागिरहेको छ भन्दा स्पेसली हाम्रो ग्रेजुएट्सहरू चाहिँ नि दुई तिनजना, तिन चारजना मिलेर उनीहरूले मार्केट स्टडी गरेर काठमाडौँभन्दा टाढा टाढा बाहिर पनि यस्ता चाहिँ ससानो रिजोर्टहरू जहाँ धेरै लगानी नहुने किसिमबाट उनीहरू अगाडि आइरहेको छन् र I'm so glad to see that it's really flourishing. एक महिना पनि भएको छैन, हामी त्यो एउटा साँखुको चाहिँ एउटा रिजोर्टमा हाम्रै एकजना ग्रेजुएटले चलाएको हो, त्यो हेर्न गएको थियौँ। त्यहाँ वास्तवमा हामीले बस्ने टेबलमा टेबल नपाएर उभि उभि त्यहाँको सबै एक्टिभिटिज हेरेर हामी फर्क्यौँ। It was booming, it was on Saturday. त्यसकारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि it all depends on how you really look into the marketability of the particular place. तपाईँले चाहे चाहिँ रेस्टुरेन्ट होस्, होटल होस्, क्याफेहरू होस् अथवा त्योभन्दा आउट अफ the box गएर अरू किसिमको व्यापार गर्दाखेरिको अवस्थामा पनि मार्केटको इनडेप्थ इभ्यालुएसन गरेर यदि अगाडि बढ्नुहुन्छ भने I don't think people will go failure because there are lots of opportunities in the country itself.
हजुर। दर्शकवृन्द, सो हामी आज आइएसटी कलेजमा छौँ एज I said, र भनिन्छ नि राम्रो लिडरसिप र उहाँको भिजनबाट नै कुनै पनि संस्थाको सक्सेस डिटरमाइन हुन्छ भनेको जस्तै। So we are not talking about education, education मात्रैको कुरा गरिरहेको छैनौँ। सो नरेन्द्र सर जस्तो दिग्गज व्यक्तित्वसँग बसेर we are talking about the industry एकाडेमियाको gap र अन्य कुराहरू हामी गर्दै नै छौँ। So stay tuned, we'll be right back. दर्शकवृन्द, यहाँलाई स्वागत छ दोस्रो पाटोमा। So we are at IST College र हामी यहाँको सिइओ सर हुनुहुन्छ, उहाँसँग विभिन्न प्रोफाइलहरू छन्, बट आज हामी सिइओ एट आइएसटी कलेज नै भनेर उहाँलाई चिनाउन चाहन्छौँ। सो नरेन्द्र बज्राचार्य सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ फेरि कार्यक्रममा।
Thank you, thank you sir.
Sir, यो अर्को एउटा महत्त्वपूर्ण कुरा, मैले यहाँले बोलिरहनु भएकै कुराहरूलाई अलिकति पिक गरेर केही प्रश्नहरू राखिरहेको छु, किनभने महत्त्वपूर्ण कुराहरू नै छन् डेफिनेटली। नेपालमा अर्को एउटा कुरा चाहिँ स्टार्टअप गर्दा होस् या यो बिजनेस या अन्टरप्रिनरसिपमा लाग्ने व्यक्तित्वहरूको चाहिँ धेरै जस्तो ग्रेजुएटहरूको चाहिँ सोचाइ के भने as soon as I graduate I should get into the business भन्ने भयो। यहाँले अघि के भन्नु भने केही वर्षको अनुभव पछाडि कसैले केही खोल्नुहुन्छ भने भन्ने कुरा यहाँले एउटा इम्फासिस दिएर भन्नुभएको थियो। Why people are like missing this point कि धेरैजनालाई चाहिँ अब होइन यहाँ धेरै भन्ने पनि हुनुहुन्छ कि होइन अन्टरप्रिनरसिपमा जानुपर्छ, अब यति जब हामीले होल्डर होइन क्रिएटर हुनुपर्छ भन्ने पनि एउटा भिन्नै किसिमको एउटा जमात छ र we respect them. तर हुँदाहुँदै पनि the reality is globally हेर्ने हो भने एटलिस्ट 2 या 3 वर्षको एक्सपिरियन्स पछाडि आफूले केही गर्यो भने because they are like comfortable with different departments, how it function भन्ने यी सम्पूर्ण कुराहरू। सो सर, यहाँको विचार के हो, आइएसटीले आफ्नो विद्यार्थीहरूलाई if they want to get into entrepreneurship कस्तो किसिमको मेन्टरिङ गरिरहेछ सर, यसको बारेमा अलिकति बताइदिनुहोस् हामीलाई।
बेसिकली हामीले चाहिँ नि आइएसटीको चाहिँ नि यो ब्याचलर लेभलको चाहिँ नि जुन कोर्सेस छ त्यसमा चाहिँ नि हामीले खालि चाहिँ नि एकाडेमिक इनपुटहरू मात्रै नदिकन बढी से बढी उनीहरूलाई चाहिँ नि प्र्याक्टिकल अनुभवहरू पनि हामी दिन्छौँ। त्यति मात्रै होइन, सुरुमा उनीहरू चाहिँ नि यो कलेजमा आइसकेपछि हामी बेसिकली उनीहरूलाई चाहिँ नि यो इन्डस्ट्रीभित्रका एक किसिमले चाहिँ नि प्रब्लम्स र चाहिँ नि यसको चाहिँ नि बेटर पार्टको विषयमा कसरी इभ्यालुएट गर्ने भन्ने किसिमको हामी थुप्रै उनीहरूलाई चाहिँ नि नलेजहरू दिन्छौँ। हामी टाइम टाइममा इन्डस्ट्रीबाट चाहिँ नि इन्डस्ट्री एक्सपर्ट्सहरूलाई ल्याएर उहाँहरूलाई चाहिँ नि उहाँहरूको चाहिँ नि अनुभव सेयर गराउँछौँ हामी। त्यो सबै गराउनुको पछाडि कारण के हो भन्दाखेरि कुनै पनि बिजनेस गर्छु भन्दैमा सक्सेस हुनैपर्छ भन्ने छैन र त्यसको पछाडि थुप्रै अनुभव, विश्लेषण र चाहिँ तपाईँको चाहिँ नि त्यसको इनडेप्थ इभ्यालुएसन, मूल्याङ्कन भनौँ, सबै कुराको चाहिँ नि एउटा सम्मिश्रण पछि मात्रै यस्तो कुराहरू चाहिँ नि सफल हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामी हाम्रा विद्यार्थीहरूलाई चाहिँ नि इन्टरनेसनल एक्सपोजरदेखि लिएर इन्टरनल्ली पनि, देशभित्र पनि विभिन्न समयमा विभिन्न फोरमहरू मार्फत उनीहरूलाई चाहिँ हामी त्यो प्र्याक्टिकल नलेजहरू इम्पार्ट गरिरहेका हुन्छौँ, so that they really understand what are the problems while they are doing the business. अब त्यसपछि उनीहरूले, मैले सधैँ के भन्ने गरेको छु भन्दाखेरि चाहिँ सायद जतिसुकै भए पनि 2-3 वर्ष, 3-4 वर्ष यदि कसैले चाहिँ नि अरूको मातहतमा बसेर त्यो व्यापारको चाहिँ नि सर्टेन चाहिँ नि एथिक्सहरू, व्यापारको भित्रको चाहिँ नि पीडाहरूलाई बुझ्न सक्यो भने त्यसपछि उसले आफ्नो अन्टरप्रेनरसिप चाहिँ नि स्टार्ट गर्यो भने उसलाई धेरै नै सजिलो हुन्छ र छिटो सफल पनि हुनसक्छ। Otherwise he might be just missed out. र कतिपय अवस्थामा समस्याहरू आउनासाथ समस्यालाई कसरी जुझ्ने हो, त्यसलाई चाहिँ कसरी चाहिँ नि मिटिगेट गर्ने हो भन्ने कुरामा ऊ अल्मलिन सक्छ। And this is why I said they must have some experience, 2-3 years working with somebody else.
So अरूको रिस्कमा सिक्ने कि आफ्नो रिस्कमा डुब्ने? Basically if they are not prepared, होइन, एउटा एउटा हिसाबले प्रिपेयर्ड हुनु पऱ्यो भन्ने कुरा हो त्यो सिक्नलाई गर्न सकिन्छ।
अनुभव भन्ने कुरा धेरै ठुलो कुरा हो।
हजुर हजुर,
जबसम्म अनुभव गरिँदैन, जतिसुकै पैसा तपाईँले खन्याए पनि बिजनेसमा सफल हुन सक्दैन।
ओके,
त्यसकारण मेरो विचारमा चाहिँ नि अलिकति आफ्नो स्टार्ट गर्नुभन्दा अगाडि अरूकै कस्टमा किन नहोस्, सर्टेन अनुभव बटुल्दाखेरि चाहिँ बेटर हुन्छ।
हजुर सर, अब यो हजुरसँग बस्दाखेरि how can I miss this question, मैले अघि पनि भनि नै रहेको छु यहाँलाई। सो यो इन्डस्ट्री र एकाडेमियाको ग्यापमा अब यो आइएसटी कलेजमा होटल र टुरिज्म म्यानेजमेन्टको जुन पढाइ हुन्छ र सँगसँगै यहाँको होटल एसोसिएसन, टुरिज्म बोर्ड सबैसँगको जुन संलग्नता छ, सो के छ अहिलेको, how have you been connecting these two areas? एउटा चाहिँ पाटो भयो त्यसको इम्प्लिमेन्टेसन या एक्जिक्युसनको पाटो, उहाँले आफ्टर ग्रेजुएट भइसकेपछि पाउने करियरको कुरा छ, यताको शिक्षाको कुरा छ, यो दुइटालाई चाहिँ दुईपट्टि नै यहाँ हुनुभएको र कसरी कनेक्ट गरिरहनु भएको छ त्यो बारेमा अलिकति बताइदिनुहोस् हामीलाई।
बेसिकली हामी चाहिँ नि होटल एसोसिएसन नेपाल होस् अथवा टुरिज्म बोर्ड होस् अथवा इभन पाटा नेपाल, उहाँहरूको एक्टिभिटिजहरूमा हाम्रा विद्यार्थीहरूलाई बढी से बढी हामी we wanted to sort of give them opportunity, use them, ताकि चाहिँ नि यो बिजनेस एसोसिएसनहरूबाट पनि उनीहरूले केही कुरा सिकोस् भने। अर्कोतर्फ हामी यो सङ्घ संस्थाहरूको चाहिँ नि म्यानेजमेन्टहरूसँग छलफल गर्दाखेरिको अवस्थामा उनीहरूले बजारमा देखेको कमी कमजोरीहरू र डिमान्डहरूलाई हामीले हाम्रो एकाडेमीको तर्फबाट चाहिँ कसरी मिट गर्न सकिन्छ, त्यसमा हामी बढी फोकस गर्छौँ। As you know, IST college मात्रै होइन, we have IST secondary school, we have IST vocational, तिनवटा संस्था छन्।
हजुर हजुर,
यो तिनवटा संस्थाको चाहिँ प्रयास भनेको नै हामीले अल्टिमेटली नेपालको टुरिज्म इन्डस्ट्री या होटल इन्डस्ट्रीको लागि चाहिने जुन जनशक्ति हो त्यो तयार गर्ने हो, होइन? कसैले चाहिँ नि त्योभन्दा माथि गएर चाहिँ नि मास्टर्स लेभलमा पनि पढ्न चाहन्छ होला, तर धेरैजसो चाहिँ नि ब्याचलर लेभलमा पढिसकेपछि they already want to really start the work in the industry. त्यो बेलामा पनि हामीले के गर्छौँ भन्दाखेरि अब धेरै पुरानो चाहिँ नि होटल एसोसिएसनसँगको कनेक्सनको कारणले गर्दाखेरि वास्तवमा चाहिँ नि इभन जबको लागि चाहिँ नि कुनै समस्यै छैन। There is not a single person who is not doing anything, each and everybody is employed. त्यो चाहिँ हाम्रो लागि धेरै ठुलो खुसीको कुरा हो, चाहे त्यो आफ्नै चाहिँ कामहरू गरेर किन नहोस् या कुनै अरू होटेलहरूमा काम गरेर। र हामीले जुन हिसाबमा चाहिँ बाहिरबाट आउने अपर्च्युनिटीहरूमा पनि हाम्रो ग्रेजुएटहरूलाई चाहिँ हामी धेरै नै मौकाहरू दिइरहेका हुन्छौँ। उनीहरूलाई चाहिँ बाहिर भनौँ न विदेशमा डिमान्डहरू आउँछन्, हामीले हाम्रो ग्रेजुएटहरूलाई चाहिँ नि अन the spot चाहिँ नि कलेजभित्रै इन्टरभ्यूहरू लिएर चाहिँ नि बाहिर जाने व्यवस्थाहरू पनि गरिदिन्छौँ। एकचोटि हाम्रो कलेजमा आएर पढिसकेपछि उनीहरू, as you have rightly said, they are our ambassadors.
र उनीहरूलाई हामीले यो कलेज उनीहरूकै हो भनेर जबसम्म कन्भिन्स गराउन सक्दैनौँ अथवा चाहिँ चित्त बुझाउन सक्दैनौँ, we will not be successful. That is why from day one हामी कहाँ यहाँ भित्र आइसकेपछि हामी के भन्छौँ भनेर भन्दाखेरि, this is your college, once you are in IST, you are ISTian forever. त्यो हिसाबमा तिमीहरूले गर्ने प्रत्येक कुराको क्रियाकलापमा हाम्रो चाहिँ विभिन्न पक्षबाट मूल्याङ्कन भइरहेको हुन्छ। र अन्ततोगत्वा अहिलेको सर्टेन समयमा हामीले अलिकति टाइटली अथवा अलिकति strictly monitor, I will use the word monitor, म स्ट्रिक्ट गरेको भन्दिनँ, हामी मोनिटर गरेर तिमीहरूको चाहिँ नि सक्सेसफुल्ली तिमीहरूको चाहिँ नि करियरलाई कार्भ गर्नतर्फ हामी लाग्दाखेरिको अवस्थामा तिमीहरूले चाहिँ नेगेटिभ नलिदेऊ, किनभने this is what industry requires. Positive एटिट्युडदेखि लिएर डिसिप्लिन, एटिकेट, यो सबै कुराहरू चाहिँ नि तपाईँको चाहिँ नि भोलिको दिनमा when you go to the industry, it requires. त्यो मात्र होइन, भोलि you yourself will start looking for evaluating your own employees or staffs. तिमीले पनि त्यही कुरा खोज्छौ। र जुन बेलामा हाम्रा विद्यार्थीहरू हामीसँग पढेको बेलामा हामीले यो कामहरू गर्दाखेरि उनीहरूले ओहो, कलेजले त हामीलाई धेरै नै पेल्या जस्तो छ भन्ने फिल गर्छ। तर जब ग्रेजुएट भएर जान्छ नि, they are the one who actually repeatedly tells us कि त्यो बेलामा हामी कति गलत सोचेका रहेछौँ। And specially we get hundreds of emails and SMS, specially to ma'am, कि तपाईँहरूले गर्नुभएको कुरा चाहिँ नि वास्तवमा एकदमै सही रहेछ and we are very thankful to IST भनेर चाहिँ हामी खबरहरू पाउँछौँ। And this really gives us lots of happiness.
Okay sir, अलिकति अब म again coming to the same point जुन यहाँले अघि भन्नुभयो, अनुभव is very very important, एक्सपिरियन्सबाट हामीले सिक्ने कुराहरू धेरै हुन्छन्। सो सरको एक्सपिरियन्सबाट मैले केही कुरा सिक्न चाहेँ सर, भनेको अहिलेको यो ग्लोबल पेन्डेमिकको यो जुन सिचुएसन भयो र it's not like just in Nepal, globally नै जुन किसिमको यसले इकोनोमीमा एउटा जुन किसिमको हिट गरेको छ। सो सर, अब यसलाई हामी यहाँबाट उठ्न कति समय लाग्छ, because यहाँको जुन एक्सपिरियन्सले के भन्छ र नेपालमा यसले कति के कस्तो अवस्थाहरू सृजना गर्यो, अब हामी यसलाई ओभरकम गर्नलाई कति समय जस्तो लाग्छ, के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
Basically, even if I'm no longer with Hotel Association Nepal, तर चाहिँ नि हाम्रो एउटा संस्था छ पास्ट प्रेसिडेन्ट काउन्सिल भनेर। पास्ट प्रेसिडेन्ट काउन्सिलले चाहिँ नि हामी नेपालको अहिलेको टुरिज्मको सिनारियोलाई लिएर we are seriously discussing on different issues. हामी कुनै पनि हिसाबमा यसबाट अछुतो रहन सक्दैनौँ। टुरिज्म एज सच अहिलेको अवस्थामा it is not really in our hand, किनभने जबसम्म चाहिँ नि इन्टरनेसनल फ्लाइट्सहरू स्मुथली चल्दैन, विदेशीहरू स्मुथली जबसम्म नेपाल आउने वातावरण बन्दैन, नेपालको टुरिज्म फेरि फस्टाउला भनेर अहिले भन्न सक्ने अवस्था छैन। तर हाम्रो आकलन चाहिँ के छ भन्दाखेरि until and unless 2022, 2022को अवस्था नआएसम्म नेपालको चाहिँ नि टुरिज्मले कोल्टी फेर्न सक्दैन। यो 21मा हामीले 21 अक्टोबर अनवर्ड चाहिँ नि फेरि पनि अलिकति भए पनि चाहिँ नि टुरिज्मले पोजिटिभ चाहिँ नि दिशा लिन्छ होला भन्ने हामीले आश गरेका थियौँ। तर जुन सेकेन्ड वेभ, थर्ड वेभको जुन चाहिँ नि हिसाब भइरहेको छ र अहिलेसम्म पनि जुन किसिमले एउटा टोटल पपुलेसन को चाहिँ नि मानिसहरूले चाहिँ नि भ्याक्सिनेसन नपाइरहेको जुन अवस्था छ, त्यसले गर्दाखेरि मानिसहरूको चाहिँ नि मुभमेन्टमा अहिले पनि थुप्रै रेस्ट्रिक्सनहरू छन्।
कुराहरू।
त्यो कारणले गर्दाखेरि मलाई मेरो पर्सनल आकलन चाहिँ के छ भने बिफोर 2022 टुरिज्म चाहिँ नि माथि उठ्न सक्दैन, but definitely it will bounce back.
Okay sir, definitely we have a whole lot of questions र will catch up again. हाम्रो समयको एउटा दायरा छ, त्यो हिसाबले पनि। सो सर, जाँदा जाँदै अहिले हामीलाई हेरिरहनु हुने दर्शकहरू, specially to the students who are willing to भनौँ न होटल या टुरिज्म म्यानेजमेन्टको एरियामा म केही गर्छु भनेर लागिरहने या भोकेसनल कोर्सेसहरूकै कुराहरू हुनसक्छ, त्यो किसिमको विद्यार्थीहरूलाई what will be your message to them?
watching us now?
नेपालमा नै अहिले थुप्रै राम्रा राम्रा टुरिज्म र होटल म्यानेजमेन्ट कलेजहरू अलरेडी भइसकेको हुनाले ब्याचलर लेभलमा तपाईँको चाहिँ नि यो कोर्सहरू लिनको लागि विदेश जाने भन्ने जुन एक किसिमको सोचाइ छ विद्यार्थीहरूको, मेरो विचारमा त्यसलाई उनीहरूले अलिकति चेन्जेस गर्नुपर्ने जरुरी छ। स्पेसली यो वर्ष जुन बेलामा पेन्डेमिकले अझै पनि विभिन्न देशहरूमा चाहिँ अहिले आक्रान्त छ र नेपालीहरू जस्तै गरेर पनि के छ भन्दाखेरि तपाईँको पहिलो सेमेस्टर यताउता जेनतेन गरेर चाहिँ प्यारेन्ट्सहरूले चाहिँ नि फाइनेन्स गरिदिन्छ, त्यसपछि म कमाएर पढ्छु भनेर जान्ने जुन उनीहरूको मानसिकता छ, अहिलेको अवस्थामा यदि उहाँहरू जानुभयो भने उहाँहरूले धेरै ठुलो धोका पाउँछ। एक त अहिले जुनसुकै देशमा पनि टुरिज्म रिलेटेड सर्भिसेसहरू अथवा चाहिँ नि कामहरू चाहिँ नि त्यति राम्रो भएको छैन। होटलहरू सबैतिर चाहिँ नि त्यस्तै गरेर बन्द छन्। उनीहरूले इजिली काम गर्ने वातावरण अहिले छैन। त्यो नभएको कारणले गर्दाखेरि उनीहरू कतै अब विदेशमा जाने पढ्ने आफ्नो ठाउँमा छ, यदि अफोर्ड गर्न सक्छ भने त्यो ठुलो कुरा भएन, नत्र चाहिँ तपाईँको चाहिँ नि यसरी चाहिँ ब्याचलर लेभलमा नै बाहिर पढ्न जान्छु भनेर चाहिँ भोलि गएर उहाँहरू चाहिँ नि फस्ने सम्भावना बढी भएको हुनाले उहाँहरूले चाहिँ नि अलिकति यसलाई आफ्नो विचारलाई चाहिँ नि रिथिङ्क गर्नुपर्ने अवस्था चाहिँ छ। आइएसटी एज सच हामीले चाहिँ नि करिब करिब चाहिँ नि नाथमकै लेभलको मात्रै चाहिँ नि तपाईँको फी स्ट्रक्चर राखेर अहिले इन्टरनेसनल डिग्री प्रोभाइड गरिरहेका छौँ। फेरि एउटा कुरा के हो भन्दाखेरि विद्यार्थीहरूले एकदमै विचार गर्नुपर्ने कुराहरू के छ भन्दा इन्टरनेसनल अफिलिएसन भएको युनिभर्सिटीहरूमा वेदर उनीहरूले कुनै एउटा एसोसिएसनबाट के चाहिँ त्यो सर्टिफिकेट पाइरहेको छ कि अथवा एउटा सर्टेन कलेजबाट मात्र पाइरहेको छ कि या युनिभर्सिटी लेभलबाट नै त्यो सर्टिफिकेट पाइरहेको छ भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ। दोस्रो कुरो के हो भन्दाखेरि अब त संसारभरि अहिले चाहिँ नयाँ स्टडीको लागि चाहिँ नि जाँदाखेरि त्यो पर्टिकुलर संस्था एक्रिडिटेड संस्था हो कि होइन भन्ने कुरा अहिले धेरै ठुलो एउटा क्वेसनको रूपमा आएको छ। And I am very glad to share with you that IST College is the only institution which is institutionally accredited by UGC, which is the umbrella organization of all Nepalese university. Foreign affiliated तपाईँको चाहिँ नि कलेजमा आइएसटी कलेज नै एउटा मात्र यस्तो संस्था हो जो चाहिँ नि युजिसीबाट चाहिँ नि इन्स्टिट्युसनल एक्रेडिटेसन पाएको छ। अहिले तपाईँको जर्मनी, फ्रान्स, युकेमा पढ्नको लागि जाँदाखेरि चाहिँ नि तिमीहरूले पढेको चाहिँ नि कलेज इन्स्टिट्युसनली एक्रेडिटेड हो कि होइन, उनीहरूले क्युए पाएको छ कि छैन भनेर अहिले थुप्रै क्वेसनहरू आइरहेका छन्, थुप्रै क्वेसनहरू रेज भइरहेका छन्। र युजिसीको मेम्बर सेक्रेटरी सरले अस्ति भर्खर एउटा इन्टरभ्यूमा भनिराख्नु भएको थियो कि अहिले यति धेरै चाहिँ नि क्वेसनहरू आइरहेको छ कि हामीलाई भ्याइ नभएछ त्यो रिप्लाई गर्नुको लागि। अनि उहाँले त्यो पनि भन्नुभयो कि नेपालमा अहिले इन्टरनेसनल एफिलिएसन लिएको एउटै मात्र कलेज छ जसले चाहिँ इन्स्टिट्युसनल एक्रिडिटेसन युजिसीबाट आएको छ, and I'm very glad IST is the one.
Okay. हस् sir, so congratulations to you on that institutional accreditation पाउनुभयो युजिसीबाट।
Thank you.
So that is, of course, it's a very good milestone for you. अनि thank you so much for your time. यो जति पनि कुराहरू भए, this will be a very good record for us. So यहाँको यो अनुभवको लागि र समयको लागि धेरै धेरै धन्यवाद sir. Thank you so much.
My pleasure. Thank you.
हस् हस्, thank you sir. So दर्शकवृन्द, हामी आज आइएसटी कलेजमा मैले यहाँलाई भनिरहेको छु, नरेन्द्र सरसँग हामीले गफ गऱ्यौँ। He is the CEO at IST College र तिनवटा डिफ्रेन्ट इन्स्टिट्युसन छ यहाँ उहाँले भनिसक्नु भएको छ। So if you have any queries, any feedback for our program, please do write that below. Comment बक्समा यहाँले लेख्न सक्नुहुन्छ or you can have write it to various platforms. So Edu सञ्जालको कुनै पनि प्लेटफर्महरूमा लेख्न सक्नुहुन्छ। विगत 11 वर्षदेखि हामी विद्यार्थीहरूको लागि इन्फर्म डिसिजन मेकिङमा सपोर्ट गरिरहेका छौँ। विभिन्न कलेजहरू उहाँहरूले चुज गर्ने क्रममा they can have different भेरिएन्ट्सहरू भनेको उहाँले स्कलरसिप हेरेर, कस्ट हेरेर, सँगसँगै त्यसको स्कोप हेरेर उहाँले आफूले गर्न सक्ने नसक्ने यी विभिन्न कुराहरू युनिभर्सिटीलाई पनि उहाँले कम्पेयर गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू हामी विद्यार्थीहरूको लागि दिइरहेछौँ भने इन्स्टिट्युसन्सहरूको लागि we have been providing them a platform जहाँ चाहिँ उहाँले directly they can get connected to the students जो प्रस्पेक्ट स्टुडेन्ट्स हुनुहुन्छ जसले उहाँहरूको कोर्सहरू पढ्न खोजिरहनु भएको छ। Basically we are helping them to build their digital brand अथवा हामीले उहाँको प्रस्पेक्टसलाई डिजिटली वेबमा राखेर यहाँहरूसम्म या विद्यार्थीहरूसम्म पुर्याउने काम गरिरहेका छौँ। सो आजको कार्यक्रमबाट म लगायत मेरो युनिटलाई बिदा दिनुहोस्। हामी अन्य कार्यक्रमहरूमा आउने नै छौँ। नमस्कार।